समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव, आज अब हामी यहाँहरूलाई जंगली च्याउको विषय कसरी चिन्ने त हामीले भन्ने विषयमा जानकारी गराउँछौँ। म केही अनलाइनहरूमा मैले खोजेको थिएँ हैन, कसरी चिन्न सकिन्छ भनेर विभिन्न विज्ञहरूले दिएका सुझावहरू र त्यो अनलाइनहरूमा पाइएका सन्दर्भ सामग्रीहरू आज मैले यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। जंगली च्याउ खाने चलन चाहिँ धेरै पहिलादेखि नै चाहिँ थियो हैन। यो जंगलमा जाने च्याउ मात्र होइन, अरू जंगलमा रहेका चाहिँ खाद्य पदार्थहरू या भनौँ खाना मिल्ने चिजहरू चाहिँ परापूर्व कालदेखि नै चाहिँ यो जंगलबाट ल्याउने खाने चलन चाहिँ छ। यद्यपि यो जंगली च्याउ पनि अहिले गाउँठाउँमा चाहिँ खाने चलन छ। त्योसँगै जंगली च्याउ पनि एउटा प्रकारको खानेकुरा हो। जसरी हामीले चाहिँ न्युरो खाने गर्छौँ हैन। न्युरो तपाईँ हामी धेरैले खाइरहेका हुन्छौँ, तर न्युरोलाई चाहिँ ठ्याक्कै यो खाना हुन्छ यो खाना हुँदैन भन्ने छ। अर्को यो के के पोल्ने भन्ने चाहिँ पोलुवा भन्ने पनि हुन्छ, त्यो मौरो भनेर भनिन्छ हैन। त्यस्ता विभिन्न किसिमका न्युरोका प्रजाति हुन्छन्, तिनलाई चाहिँ हामीले ट्याक्क चिन्ने गरिन्छ। तर च्याउ चाहिँ यो अस्ति नै आउँदा नि यस्तै थियो, डल्लो थियो हैन। यो पड्के च्याउ, विभिन्न किसिमका च्याउहरू ढुङ्गामा हुने गर्दछन्, यत्तिकै माटोमा हुन्छन् अनि बोट बिरुवाहरूमा चाहिँ टाँसिएर पलाएका हुन्छन्। तर त्यो हेर्दा उस्तै उस्तै देखिन्छ, तर खाना नहुने विषाक्त पनि च्याउहरू चाहिँ हुन्छन्। तर यो खाने चलन चाहिँ पहिलादेखि नै भएको हो। आजसम्म पनि यो वर्षायाममा अनेक प्रकारका च्याउहरू चाहिँ जंगलमा पलाइरहेका हुन्छन्। ती हामीले चाहिँ बाटोमा हिँड्दा होस् हैन, जंगल जाँदा आउँदा होस्, त्यो देखिरहेका हुन्छौँ। त्यो जंगली च्याउ चाहिँ च्याउ त एक प्रकारको धेरै यो मासुको तिर्सना मेटाउने पनि भनिन्छ हैन। धेरैलाई मनपर्छ च्याउ चाहिँ, मिठो पनि हुन्छ। त्यसकारण चाहिँ यो मिठो हुने भएकाले पनि धेरैको रोजाइमा चाहिँ च्याउ पर्ने गर्दछ। तर जंगलमा यो हजारौं जातका च्याउहरू उम्रिने गर्दछन्। त्यसमध्ये कुनै चाहिँ स्वस्थकर र कुनै चाहिँ विषालु हुने गर्दछन्। खाना हुने च्याउमध्ये पनि कुनै ज्यादै मिठो हुन्छन् है, अति नै मिठो हुन्छ। तर कतिपय त्यस्ता च्याउहरू हुन्छन् खाना हुने पनि तर अलिकति नमिठो पनि हुने गर्छन्। त्यस्तै गरी विषालु च्याउमा पनि कुनै कुनै अलिअलि मात्रामा विषालु हुन्छन् भने कुनै चाहिँ एकदम ज्यादै विषालु हुन्छन्, जसले गर्दा मान्छेको ज्यानै जाने हुन सक्छ। कतिपय विषालु भन्नाले कस्तो भने सामान्य विषालु खाए पछाडि जिउडो अलिअलि सुनिने हैन, अनि त्यत्तिकै चाहिँ सन्चो हुने, परपर पारे जस्तो मात्रै हुने हुन्छ भने कुनै चाहिँ यो मान्छेको ज्यान नै लिने खालको विषाक्त पनि हुन सक्छ। अरू कुनै खानासँगै विष लागेको थाहा हुन्छ, तर कुनै कुनै च्याउ यस्तो हुन्छ तपाईले आज बेलुका खानुभयो, भोलि बिहानसम्म पनि हैन, 9-10 घण्टासम्म पनि चाहिँ केही नहुने, अनि त्यस पछाडि मात्र त्यसको प्रभाव चाहिँ अत्यन्त चर्को भएर आउने या त्यसको प्रभाव चाहिँ त्यस पछाडि देखिने हुन्छ। यसरी विभिन्न विषालु च्याउको विषालु तत्त्व पनि भिन्न भिन्न हुन्छन्। कुनै विषालु च्याउ पकाउँदा विष निर्मूल हुन्छ भने कुनै पकाउँदा पनि जस्ताको त्यस्तै विष लाग्छ। त्यसकारण विषालु च्याउ चाहिँ पत्ता लगाउन निकै मुस्किल छ। नेपालमा अहिलेसम्म 213 जात र 606 प्रजातिका च्याउ पहिचान भइसकेको छ र त्यसमध्ये 110 जातको खाना हुने जंगली च्याउ थाहा भएको छ। तर कतिवटा जंगली च्याउ विषालु हुन्छन् भन्ने कुरा चाहिँ थाहा भएको छैन। यसरी जंगलमा आउने च्याउहरू भिन्न भिन्न प्रकारका हुन्छन्। उच्च पहाडमा, मध्य पहाडमा र तराईमा बेग्ला बेग्लै किसिमका चाहिँ जंगली च्याउहरू उम्रन्छन्। त्यसैगरी च्याउको आकार प्रकारमा पनि कुनै गोलो, कुनै चेप्टो, कुनै कुनै कुनामा चाहिँ झुप्पो छाता हुने हैन, रङमा पनि कुनै सेतो हुने, कुनै रातो, पहेँलो, निलो, हरियो आदि भिन्न भिन्न रङहरू हुन्छन्। त्यो हामी जंगल जाँदा आउँदा या कहिलेकाहीँ घर वरिपरि नजिकै यो वर्षायामको समयमा देख्ने गर्छौँ। त्यसैले कुनै च्याउको चाहिँ लामो डाँठ हुन्छ है, अनि कुनै कुनै छोटा हुन्छन्, त कुनै चाहिँ भुइँसै जोडिएको के खासै डाँठै नभएको चाहिँ हुन्छ। यसरी जंगली च्याउको जात पत्ता लगाउन च्याउको आकार, रङ हैन, यसको चाहिँ अवस्था हेरेर बाहेक त्यसभित्र भएको स्पोरको आकार, साइज, रङ आदि जाँचेर मात्र थाहा पाउन सकिन्छ। त्यसकारण कुनै पनि विज्ञले पनि हेर्न साथ यो च्याउ विषालु र खान हुने हो कि होइन भनेर त्यत्तिकै भन्न नसक्ने अवस्था छ। यसको केमिकल जुन एनालाइसिस हुन्छ नि, यसको जुन के छ त, यसको अवस्था कस्तो हो त भनेर जुन केमिकल एनालाइसिस गर्ने कुरा छ, त्यो चाहिँ गरे पछाडि मात्र यो चाहिँ खाना हुँदो रहेछ है भन्ने चाहिँ कन्फर्म हुन्छ या पत्ता लगाउन सजिलो हुन्छ। नेपालको गाउँघरमा जस्तो हाम्रा बाबुबाजेले हरेक साल चाहिँ खाँदै आएका आफूले चिनेका ती जङ्गली च्याउहरू खाने गर्छन् हैन, र तर आफूले नचिनेको च्याउ खान डराउँछन् हैन। यो चाहिँ च्याउ चाहिँ कहीँ कहीँ अलिकति बुढापाकाहरूले भन्छन् कि च्याउ देख्ने बित्तिकै उनीहरूले चाहिँ थाहा पाउँछन् हैन, यो चाहिँ खान हुँदैन भन्ने त्यो चाहिँ पाउन सकिन्छ। कुनै कुनै बेलामा चाहिँ यसरी थाहा भएको भनेर खाँदा पनि विषालु च्याउ पर्छ, किनकि जङ्गली च्याउहरूको खाना हुने जातमा पनि एउटा दुईटा प्रजाति विषालु हुन सक्छ। हेर्दाखेरि उस्तै देखिन्छ, झुक्किन्छ पनि है। जस्तो कि अब आमानिता मस्कारिया नामको एउटा विषालु च्याउ छ भने आमानिता सेसारिया खान हुनेछ। हाम्रो समाजमा विषालु च्याउ जाँच्ने भनेर च्याउ पकाउँदा चाँदीको चम्चा दुवै कालो भएमा चाहिँ विषालु भनेर ठान्छन् र कालो नभएमा चाहिँ खाना हुने रहेछ है भनेर चाहिँ त्यो एउटा मान्यता पनि छ। यो कालो हुनको कारण के हो भने सिल्भर नाइट्रेट छ भन्ने चाहिँ एक जातको विष मात्र जनाउँछ, तर अरू विषालु तत्त्व यसबाट चाहिँ थाहा चाहिँ हुँदैन है। तर त्यो चाँदीमा चाहिँ सिल्भर नाइट्रेटको चाहिँ त्यो यदि कालो भयो भने छ कि छैन भनेर चाहिँ थाहा हुन्छ। बुढापाकाले कालो भयो भने चाहिँ खान हुँदैन भनेर त्यो अर्थ आएका, तर यो वैज्ञानिक कारण चाहिँ यो हो। तर अरू विष चाहिँ छ कि छैन त भनेर चाहिँ त्यो थाहा हुँदैन। त्यसकारण पनि यो पनि ठिक छैन है, किनकि चाँदीको मात्रै चम्चा राख्ने या चाँदीको भाँडा मात्रै राखेर कालो भयो भने चाहिँ के अरे भएन भने चाहिँ खाना हुँदो रहेछ, यो कालो भयो भने खाना हुँदो रहेछ भन्ने मात्र त्यो ठिक भएन, किनकि अरू विष पनि त्यसले पत्ता लगाउन सक्ने भएका भए हुन्थ्यो, अरू कुनै प्रविधि भएको भए हुन्थ्यो। तर हचुवाको भरमा ल कालो भएन के अरे चाँदीको भाँडो राखेको त्यो कालो भएन विष रहन्छ भनेर चाहिँ खानु चाहिँ भएन। तर त्यसलाई पनि एउटा आधार चाहिँ मान्न सकिन्छ। जस्तो त्यहाँ चाँदीको भाँडा राखे पछाडि जुन सिल्भर नाइट्रेटको कुरा हो त्यो यदि छ भने चाहिँ अरू विष पनि हुन सक्छन् है भनेर चाहिँ बुढापाकाहरूले त्यो एउटा अनुमान लगाउने चाहिँ कुरा हो। र अर्को चाहिँ के छ भने जस्तो पहिला पहिलाका मानिसहरू अलिकति बाठा पनि हुन् कि त्यो केही कुरा पकाए पछाडि पहिला आफूले खानुभन्दा पहिला चाहिँ केही वस्तु भाउलाई दिने के हैन। यो च्याउ पनि चाहिँ कसै कसैले के गर्छन् भने कुकुरलाई च्याउ खुवाएर हेर्छन्। यदि कुकुर पनि खास केही हुँदैन, विष लाग्नेमा मानिस र पशुमा चाहिँ धेरै अन्तर हुन्छ। कहिलेकाहीँ त्यस्तो देखिन्छ, त्यो पहिला चाहिँ वस्तु भाउलाई खुवाउने, केही भएन भने चाहिँ आफूले खाने हैन, केही भयो भने चाहिँ ए विष रहेछ भनेर चाहिँ नखाने त्यो छ। तर कहिलेकाहीँ पशु र मानिसमा चाहिँ फरक हुन सक्छ हैन, अन्तर हुन सक्छ। त्यसकारण त्यो पनि त्यति धेरै इफेक्टिभ, त्यति धेरै राम्रो चाहिँ त्यसलाई मान्न सकिँदैन। अरू अब विकसित देशहरूको कुराकानी गर्ने हो भने चाहिँ यो हरेक जिल्लाहरूमा, विकसित देशहरूमा हरेक जिल्ला जिल्लामा जङ्गली च्याउको पुरा सङ्कलन, अध्ययन र पहिचान गरी पुरा रङ्गीन तस्बिर सहितको किताब बनाइराखेको हुन्छ र जङ्गली च्याउ खान इच्छुक व्यक्तिहरूले उक्त स्थानको पुरा विवरण सहितको किताब लिएर मसरुम शिकार भनेर जान्छन् र लिएर चिनेर बल्ल खान्छन्। तर नेपालमा अहिलेसम्म कुनै पनि यस्तो अध्ययन, सर्वेक्षण र देशव्यापी रूपमा गरेको पनि छैन। त्यसकारण विभिन्न ठाउँहरूमा विभिन्न समयमा मानिसहरूले अकालमा ज्यान गुमाइरहेका छन्। म मर्छु भनेर कसैले प्रयोग गर्दैन, म मर्छु परिवारका सदस्यले चाहिँ म मर्छु भनेर चाहिँ त्यो प्रयोग गरेको चाहिँ पाइँदैन। तर जो लमजुङको घटना घट्यो हैन, यो श्रीमतीले चाहिँ यो विषालु हो भनेर फालेको पनि श्रीमानले चाहिँ होइन कहाँ हुने यो मरियलाई त ल्याऊ भन्ने, किनकि त्यो एउटा कन्फिडेन्सले पनि हुनसक्छ कि मैले योभन्दा पहिला चाहिँ यस्तै च्याउ ल्याएको थिएँ, खाइएको थियो, केही भएको थिएन, तर यो पटक नै केही हुँदैन भनेरै होला कन्फिडेन्सले, तर त्यो मर्छु नै भनेर त्यसरी मलाई लाग्छ कसैले खाँदैन। तर यो एउटा दुःखद घटना घट्छ। यो एउटा उदाहरण चाहिँ घटना मात्र हो, दुःखद घटना। यस्ता अरू धेरै ठाउँमा च्याउकै कारणले चाहिँ धेरै व्यक्तिहरूले ज्यान गुमाएका छन् र यो सर्वेक्षण हैन देशव्यापी रूपमा भएको छैन, यस्तो पुस्तकहरू पनि प्रकाशनमा आएको हामीले पाएका छैनौँ। तसर्थ सरकारी तवरबाट देशव्यापी रूपमा च्याउको सर्वेक्षण गरी यसको पहिचानको पूर्ण काम गरी तस्बिर सहितको पुस्तक सबै जनतामा चाहिँ यदि उपलब्ध गराउने हो भने जनमानसमा सचेतनाको चाहिँ के हुन्छ त, जागरण हुन्छ है। ए यो खाना हुँदो रहेछ, यो खाना हुँदो रहेछ भन्ने खालको चाहिँ जानकारी सबैले पाउँछन् हैन। र चाहिँ आजको अवस्थामा चाहिँ यो सचेतना नभएकै कारण पनि यस्तो भइरहेको चाहिँ हामी पाउन सक्छौँ। र यदि सचेतना चाहिँ जगाउने हो भने चाहिँ अलिकति कम हुन सक्छ, न्यूनीकरण हुँदै जान सक्छ। आजको अवस्थामा यस्तो सम्भव कति छ, तर भविष्यका लागि पनि काम सुरु गर्नु अत्यन्त जरुरी देखिन्छ, किनकि विभिन्न समयमा यस्ता सर्वेक्षणहरू भए भने चाहिँ अलिकति जो व्यक्ति ज्यान गुमाउने हो सचेतनाको अभावका कारण हैन ज्यान गुमाउने हो, यसको मृत्यु दर चाहिँ कम हुन सक्थ्यो। अनि अर्को कुरा के हो भने कुनमा चाहिँ कुन च्याउमा कति विष छ या त्यसबाट कुन तत्त्व छ भनेर चाहिँ त्यो अनुसन्धान भयो भने पनि कुन प्रकारको च्याउ खाँदाखेरि हामीले चाहिँ कस्तो पौष्टिक तत्त्व पाइँदो रहेछ भन्ने खालको पनि त्यो अध्ययनबाट चाहिँ पत्ता लाग्न सक्छ। तर अध्ययन भयो भने, सर्वेक्षण भयो भने एक काम दो पन्था धेरै चिजहरू त्यसबाट चाहिँ हामीले चाहिँ पाउन सक्छौँ। तर केही वर्ष अगाडि चाहिँ JICA अन्तर्गत एकजना सिनियर भोलिन्टियर डाक्टर काजुओ वातानाबेली व्यावसायिक कीट विकास निर्देशनालयको संयुक्त कार्यक्रममा काठमाडौँ उपत्यकाको नजिकका केही पहाडहरूमा चाहिँ विषालु च्याउको सर्वेक्षण गरी 30वटा विषालु च्याउको तस्बिर र विवरणसहित 3वटा पोस्टर बनाई JICA मार्फत चाहिँ प्रकाशन गर्नुभएको थियो र ती पोस्टरहरूबाट पनि कमसेकम 30वटा विषालु च्याउ चिन्न चाहिँ सकिन्छ। नमुनाको रूपमा यो एउटा कामको चाहिँ थालनी भएको भनेर चाहिँ यसलाई मान्न सकिन्छ है। केही पनि भएको छैन भन्दा पनि केही त्यस्ता गैर सरकारी संस्थाहरूबाट या सरकारी तौरबाट पनि भइरह होला, तर त्यसको चाहिँ मिडियाहरूमा नआएको कारण हामी सबैलाई थाहा नभएको हुन सक्छ हैन। तर यो यसरी चाहिँ पोस्टरहरू बनाएर या चित्रहरू बनाएर चाहिँ हामीले चाहिँ राख्न सकियो भने पनि योलाई चाहिँ के हुन्छ भने सबैलाई चाहिँ फाइदाजनक नै हुन्छ। जस्तो 30वटा चाहिँ विषालु च्याउको चाहिँ पोस्टरहरू रहेछ हैन, र त्यसले चाहिँ कम्तीमा पनि यो च्याउबाट बच्न सक्ने सम्भावना भयो नि त, यो कुरा सबैलाई फैलाउने हो भने। त्यसकारण यस्ता चिजहरूको पनि हामीले चाहिँ सामाजिक सञ्जालको प्रयोग गर्दा पनि यस्ता चिजहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिने, यस्ता सेयर गर्ने गरियो भने पनि ओहो मैले चाहिँ त्यो फलानुको फेसबुकको फोटो उसले राखेको फोटो यस्तो देखेको थिएँ, यो च्याउ चाहिँ खानु हुँदैन है, एउटा खालको जागरण आउन सक्छ। नेपालमा अब यो च्याउ खेती गर्ने प्रविधिबाट च्याउ उत्पादन काठमाडौँमा मात्र होइन अन्य जिल्लाहरूमा पनि धेरै फैलिएको छ। अरू देशहरूमा पनि 20-25 जातको चाहिँ च्याउ खेती गरिन्छ। नेपालमा अब यो कमसेकम 4वटा जातको च्याउ खेती प्रविधि कृषक स्तरमा चाहिँ पुगिसकेको छ। अब त्यो के के भन्ने विषय भने कन्ने, गोब्रे हैन, सीताके च्याउ हैन र पराले च्याउहरू चाहिँ छन्। र यी च्याउ खेती प्रविधि नजानेकाहरूलाई कृषि प्रविधि तालिम केन्द्रले तालिम सञ्चालन गरी आवश्यक बिउहरू पनि उपलब्ध गराएको छ। यस केन्द्रले चाहिँ विभिन्न च्याउहरू बाहेक अरू च्याउहरू जस्तो दुधे च्याउ, रातो च्याउ हैन, फोलिया योता र अर्को छ अरिकुलारिया भन्ने च्याउ छ। यो च्याउ खेती प्रविधि पनि विकास गरिसकेको छ र विभिन्न ठाउँमा यो अब यो मैले जानकारी गराउनुको उद्देश्य के हो भने त्यो अनलाइनमा पनि यस सम्बन्धी लेख थियो र मैले यो किन अलिकति यहाँहरूलाई यो जानकारी गराइरहेको छु भने यो जङ्गली च्याउलाई छोडेर अब बिस्तारै हामीले घरमा नै अब च्याउ उत्पादन गरियो भने जङ्गल जानु पर्दैन हैन, र त्यसले पनि अलिकति कम गराउँछ भन्ने उद्देश्यले यो प्रेरणादायी हुन सक्ला भनेर चाहिँ मैले चाहिँ यहाँहरूलाई चाहिँ यो कुरा गराइरहेको छु। जस्तो हाम्रो गाउँघरका चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई जङ्गली च्याउ खानुको सट्टा आफैले च्याउ खेती गरेर च्याउ उत्पादन गर्नु र आफू पनि खानु, अरूलाई पनि खुवाउन चाहिँ सबैभन्दा उचित हुन सक्छ। किनकि अब यो कुन च्याउ हो या होइन भनेर अहिले नै हामी चाहिँ अब फेरि यो सरकारी निकायबाट एउटा खालको चाहिँ संयन्त्र बनेर त्यसलाई चाहिँ हाम्रो गाउँठाउँसम्म आइपुगेर त्यसलाई चाहिँ प्रविधिमा मापन गरेर अब जङ्गल जाँदाखेरि गाई हेर्न जाँदाखेरि च्याउ देखिन्छ, खान मन लाग्छ, त्यो खाने नखाने होइन, कसरी थाहा पाउने, के गर्ने, त्यो कन्फर्म हुँदा पनि कहिलेकाहीँ चाहिँ त्यो विषाक्त च्याउ परिदिन्छ, त्यसले गर्दाखेरि समस्या हुन सक्छ। त्यसकारण हामीले अब जङ्गली च्याउ पहिचान गर्ने कुनै पनि वैज्ञानिक तरिकाहरू उपलब्ध नभइरहेको अवस्थामा जुन किसिमले गाउँघरमा चाहिँ जङ्गली च्याउ चाहिँ खाइरहेका छन् त्यसमा विषालु च्याउको चाहिँ शिकार बन्ने धेरै नै सम्भावना हुन्छ। त्यसमध्येमा पनि गर्न सक्ने कुराहरू आफैले चिनेर खाइसकेको मात्र खाने हैन, च्याउ चाहिँ पकाएर मात्र खाने, सेतो दुध आउने च्याउ नखाने हैन, किरा तथा जनावरले खाएको च्याउ भनेर चाहिँ पनि खानु भएन है। किराले खाएको छ या जनावरले खाएको छ कि मैले खान के हुन्छ र भनेर पनि खानु चाहिँ भएन हैन। च्याउ यो सबै कुराहरू भनिरहँदाखेरि पनि यो सबै कुराहरू हैन, जस्तो दुध नआउने च्याउ चाहिँ खानुहुन्छ या दुध आउने चाहिँ च्याउ चाहिँ खानु भएन, अरूले चाहिँ पहिलादेखि खाइसकेको च्याउ खाने, यो पकाएर मात्र खाने, यी सबै कुराहरू हुँदै गर्दा पनि म चाहिँ एउटा के भन्छु भने च्याउ चाहिँ जस्तो साग चाहिँ हामीले वनको साग ल्याएर त्यति धेरै हैन खाँदैनौँ, रायोको साग घरमै फलाउन सक्छौँ। त्यसै गरी हामीले चाहिँ अब च्याउ चाहिँ घरमै फलाउन कस्तो हुन्छ होला हैन। बजारमा चाहिँ जस्तो च्याउकै जस्तो रायोको सागको अहिले चाहिँ 15-20 रुपियाँमा त्यो एउटा सानो पाइन्छ, त्यो ल्याएर छरियो भने हामीलाई चाहिँ कम्तीमा पनि घरमा खानका लागि त त्यो पुग्छ नि त हैन। त्यसै गरी हामीले अलिकति यो फरक होला, त्यो प्र्याक्टिस नभएको कारण, त्यो प्रयास हामीले नगरेका कारण हैन। त्यसकारण च्याउ चाहिँ कम्तीमा पनि आफैले उत्पादन गरेर मात्र खानु चाहिँ राम्रो हुन्छ हैन। नजानिकन जङ्गली च्याउहरू खानु चाहिँ हुँदैन। म एउटा यति मात्र तपाईहरुलाई सुझाव दिन्छु, च्याउ उत्पादन गर्ने तरिका सिकेर जानेर हैन आफैले च्याउ उमार्नु र निर्धक्क भएर खाइयो भने चाहिँ त्यसले चाहिँ च्याउ चाहिँ आफैले उत्पादन गर्ने तरिका सिकेर हैन अनि च्याउ चाहिँ उमार्ने अनि आफैले खाने र केही अलिकति बढी भयो भने पनि अलिकति बेच्न पनि मिलिहाल्छ हैन। त्यसकारण यो गर्नुभयो भने राम्रो हुन सक्छ। तर कस्तो विषालु च्याउ कुन हो भनेर चाहिँ चिन्नका लागि के गर्ने त भनेर मैले अलरेडी तपाईलाई केही कुराहरू चाहिँ जानकारी दिएँ, सन्दर्भ रहेको थियो। खास गरी यो च्याउ खाएका कारण चाहिँ ज्यान गुमाएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको आत्माले चिर शान्ति पाओस्, अरू व्यक्तिहरूले यसरी ज्यान गुमाउनु नपरोस् हैन। र कम्तीमा पनि तपाईले पनि अब च्याउ चाहिँ अलिकति चिनेर अलिकति विचार गरेर चाहिँ हैन तपाई अरूलाई पनि सेयर गर्नुहोस् यो कुराहरू है। मैले अघि नै पनि भने जस्तो यसको फोटोहरू छ, 30वटा फोटोहरूको कुरा छ, म पनि अब त्यो पाएँ फोटो भने तपाईहरूका लागि त्यो फोटोहरू प्रस्तुत गर्छु र तपाईहरूले पनि यदि पाउनु भएको छ भने हामीलाई पनि पठाउन सक्नुहुन्छ, अरू साथीहरूलाई पनि तपाईले ट्याग गर्न सक्नुहुन्छ, यो च्याउ चाहिँ विषालु हो है भनेर भन्न सक्नुहुनेछ। त्यसकारण ती च्याउहरूको फोटो सबैले सार्वजनिक गर्नुपर्छ। सरकारले पनि यदि यो मिल्छ भने हैन, सम्भव छ भने यसरी बेला बेलामा चाहिँ मानिसहरूको ज्यान जाने अवस्थाको सृजना नहोस्, त्यसकारण सरकारले पनि यो च्याउ कुन विषालु हुन् भनेर चाहिँ कम्तीमा पनि यो एउटा अध्ययन अनुसन्धान सर्वेक्षण गरिदियो भने राम्रो हुन्छ। र अन्तिममा म फेरि एकचोटि तपाईँहरूलाई भन्छु, विषालु च्याउ चिनेर मात्र हामीले चाहिँ खाने गरौँ। अरूले खाए, हिजो फलानुले ल्याएको थियो यस्तै थियो म खान्छु, या अस्ति भर्खर यस्तै त खाएको हो खान्छु भनेर मात्र हुँदैन, त्यसको सबै कुराहरू पत्ता लगाएर मात्र खानुहोला। त्यति अझ राम्रो विकल्प भनेको के हो भने त बजारमा पाइने हैन, प्रविधिले चाहिँ ग्यारेन्टी गरेको हैन, प्रविधिबाट जाँच भएर आएको तपाईले च्याउ आफैले घरमा उत्पादन गरेर खानुभयो भने त्योभन्दा राम्रो अरू केही हुँदैन। हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अर्कोचोटि फेरि यस्तै अर्को जानकारी लिएर उपस्थित हुनेछौँ। आज हामीले विषाक्त च्याउ सेवन गर्यो भने के हुन्छ भन्ने विषयवस्तु यहाँहरूलाई प्रस्तुत गर्यौँ। हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अर्कोचोटि फेरि यस्तै जानकारी लिएर उपस्थित हुनेछौँ। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।